ल आज धरानमा हामी साइकल गर्ने क्रममा कमल चाहिँ यहाँ हुनुहुन्छ।
ओसो पनि भेटियो।
के भेट्यो भन्दाखेरि हामीले यो चाहिँ ओसो, यो चाहिँ ओसो रहेछ,
ओसो OSO ओसो।
ओसो मात्र हो, हामी चाहिँ ओसो भनेर भन्छौँ। अनि के हो स्वामीजी?
यो चाहिँ ओसो ओ सो सो।
यो चाहिँ ओसो, ओसो रहेछ है। अब नेपाली
यो घरको पनि एकचोटि
घर त पुरानो छ नि, नेपालीमा हेऱ्यो होइन, गोर्खा भर्ती तालिम केन्द्र रहेछ। अब इङ्ग्लिसमा चाहिँ के छ नाम यसको हेरौँ, ओसो मात्र रहेछ नि त, OSO मात्र रहेछ। हामी चाहिँ कार्यालय भर्ती लगाइदिनु तपाईँलाई?
ओसियन यसले चाहिँ अब पर्दैन पेन्सन पाक्ने बेलामा।
ल, जबसम्म हामीलाई कहाँ के लेख्ने, के भन्ने, के नभन्ने विषयमा हामी सचेत हुँदैनौँ, नेपाल बनेको बने हो। ल हामी अब भेलटार चढ्ने क्रममा यहाँ साइकलमा तेल हाल्न आयो। कति लिटर हाल्ने तेल तपाईँ?
यो 10 लिटरले त अप एन्ड डाउन हुन्छ होला।
हो, म फुल लिटर गर्नु पऱ्यो।
महँगाइ छ, त्यही भएर अलिक धेरै नहाल्यो।
ल हामी तेल हाल्छौँ यहाँनिर। अनि महँगी विरुद्ध पनि, ल महँगी विरुद्ध पनि
यो महँगी विरुद्ध पनि है यो एउटा जनचेतना। त्यस कारणले यो तेल नहालौँ भनेर चाहिँ, हालौँ भनेर होइन, नहाल्दा पनि चल्छ भनेर देखाएको हो यो।
चिसो बियर पनि लेखेर, चिसो बियर चाहिँ कहाँ लिने हो?
चिसो बियर चाहिँ यो अब यो यसमा त सम्भव हुँदैन। कहिले फर्किन्छ भने डिसेम्बर लास्ट। बाहिर म त्यो जुलेपमा क्या चिया खाएको थिएँ क्या अलि अगाडि क्या त, त्यो जुलेप यस्तै मिठो थियो क्या त्यतिखेर।
अच्छा,
चिया के कफी खाएको थिएँ म, कन्फ्युज कफी हो नेस कफी देख्थेँ तर मिल्क कफी।
अरे माथिल्लो माथिल्लोमा एक स्टेप अब। हेलो गाइज, ल सो आज थर्सडे, आज हामी कमलजी र म कमलजी अगाडि हुनुहुन्छ नयाँ साइकलमा। हामी आजको हाम्रो यात्रा भेडेटारसम्मको। सो हामी मिडल इन the way, हामी बिच बाटोमा छौँ, अलमोस्ट आउन आँटिसक्यो। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो साइक्लिङहरू गर्दाखेरि अथवा एक्सर्साइज माथि हाइकमा जाँदाखेरि अलिकति एक्स्ट्रा च्यालेन्ज, आफूले आफूलाई अलिकति नयाँ साहस, अलिक एडभेन्चर होइन, आफूले आफूलाई एउटा च्यालेन्ज जस्तै हुँदो रहेछ त्यो। सो अलिकति फन पनि हुन्छ। सँगसँगै चाहिँ के हुँदो रहेछ भने हाम्रो अब्सेसन, कम्पल्सन, सेल्फ सेन्टर्डनेस, दुनियाँदारी, तामझाम, सांसारिक संसार छ, त्यो चिजबाट एकैछिनलाई ब्रेक होइन। अनि यो बेलामा चाहिँ के ध्यान हुँदो रहेछ भने फोकस, एउटै मात्र निड, एउटै मात्र ध्यान के हुँदो रहेछ भने to breathe more, that's it. एकदम गलेको हुन्छ होइन। सो गलेको बेलामा चाहिँ श्वास ब्रिथ कसरी धेर गर्ने होइन, छातीले अक्सिजन मात्र खोज्दो रहेछ क्या, त्यो बेलामा केही खोज्दैन। सो यसले अलिकति रिजोइस गर्छ, मान्छेलाई एनर्जाइज गर्छ। सो हाम्रो हर्मोनहरू रिलिज हुँदो रहेछ क्या, सेरोटोन, अक्सिटोन, डोपामिन त डोपामिन भइहाल्यो। सो पार्टनरमा यहाँनिर हाम्रो उहाँ अगाडि नै आउनुभएको आज नयाँ साइकल लिएर। स्वामीजी कस्तो भइरहेको छ पर्फर्मेन्स नयाँ साइकलको?
गजब, एकदम मस्ती।
मस्ती भइरहेछ। ओके ल,
आग लगे बस्ती में हम रहेंगे मस्ती में।
के भन्नु त यो सेरो सायरी आज तपाईँको मौसमलाई हेरेर
अब सायरी त आजको लागि सके जस्तो लाग्यो, सके जस्तो लाग्यो,
आज के छ? तपाईँ यार समुद्रबाट पानी सकिन्छ?
त्यस्तै लाग्यो। के गर्ने
समुद्रबाट पानी सकियो भने तपाईँसँग सेरो सेरो सायरी सकिनु भनेको समुद्रबाट पानी सकिनु हो क्या।
यहाँ यहाँ अब यो साइड सकेपछि पनि यहाँ छ नि त अर्को
के र कसले ल्याएको अरे यो?
यो राई दाई, के राई दाई
राई दाइले ल्याएको। कसले ल्याएको, कसलाई ल्याएको खानलाई? पौडेल भाइलाई, पौडेललाई ल्याएको अरे।
पौडेललाई।
ल जे जति भए पनि एक्सर्साइज भयो भने पानी, ड्रिङ्क्स र खानेकुराको व्यवस्था पनि जो गर्नुपर्छ है। साइकल हिँड्दा चाहिँ पेल्नु पनि पर्छ, खाना पनि खानुपर्छ, डाइट हो यो चाहिँ। हेर्नुहोस् है गाइस, हेर्नुहोस्, एकैछिनमा मौसम चेन्ज भयो यार, हुस्सु लागेर। ए कहाँ कहाँ हो चाहिँ तलको बाटो है? ए त्यही त फटाफट।
जुका लाग्यो क्या हो?
अँ
अगाडि कन्टिन्यू है।
बनाउनु पर्दैन यहाँ खाल्डाखुल्डी यार, यत्रो त खाल्डाखुल्डी देखाएको मान्छे।
बाँधेर कुट्ने भनेको चाहिँ कसलाई हो?
त्यही त बाटोको यत्रो खाल्डो मान्छे, अघि एउटा मान्छे लड्यो पनि खाल्डोमा। यो भेल्टा जाने बाटो कम्ता छ खाल्डाखुल्डी, नबनाउने के हो? नयाँ सरकार आएपछि झन् बनाउनु पऱ्यो नि त हौ। लु हेरौँ, सरकारी गाडी कुदिरहेछ,
त्यो बाँधेर कुट्ने भनेको चाहिँ केलाई हो सोध्नु न।
सरकारी गाडी कुदिरहेछ, बाँधेर कुट्ने भनेको चाहिँ के लाग्यो कुन्नि?
त्यो रोड नबनाउनेलाई त बाँध्ने व्यवस्था छ नि त।
हेरौँ है, लु बाटोको अवस्था त खत्तम हो, बनाउने हो बाटो त। योपालि त कर पनि बढ्यो होइन, कर पनि बढ्यो, सबै कुरा बढेको छ त। केलाई कोरिराखेको कुन्नि? ल हेरौँ है गाडी कसरी आउँदैछ यो गाडी।
नयाँ सरकार पुरानै बाटो भयो, नयाँ सरकार पुरानै बाटो।
नयाँ सरकार पुरानै बाटो। ल हेरौँ। फाइनल्ली भेलेटार चढियो, अलिकति बाँकी छ अब आइहालौँ। सो फाइनली आइपुग्यो हामी भेलेटारमा। भेलेटारको मौसम चाहिँ यसरी यस्तो हावा चल्दैछ। स्वामीजी कहाँ जानुभयो फेरि यार? के लिन जानु हो? औ खाट्ने खाएर हौ, के ल्याइयो यो? भेलेटारको बजारमा स्वामीजीले झोलामा के लिएर आउनुभएको छ, हामी यसलाई व्यवस्था गर्छौँ उहाँ बसेर। बाँकी कुरा भनेको जस्तो हुँदै गर्छ। अब हामी चट्ट लाएर चाहिँ भेलेटारमा चाहिँ अब यहाँनिर खाजा खान्छौँ पहिला चाहिँ। सो हामी छिर्छौँ यहाँनिर, के रहेछ खाजा, खाजा खान्छौँ। भन्दा अगाडि खिच्नुपर्छ सेलरोटी, भेलेटारको सेलरोटी, आलु चप, टमाटर, चना, अन्डा। अब हामी के खान्छौँ त यहाँ?
सेलरोटी दिनु न,
सेलरोटी ल दाउरामा पकाएको सुतिराखेको रहेछ।
सेलरोटी चना।
यो धुवा के को थाहा छ? यो धुवा कुनै इन्डस्ट्रीको धुवा नभएर सेकुवा पोलाइको धुवा हो। सेकुवा। Swami is in half an visit in Bheltar.
Are you feeling, Swamiji?
उता पनि खिच्नु।
के?
डोजर।
बजाज।
डोजर।
ए, डोजर। निकै चेन्ज भएछ हौ भेडेटार। लु, आचामा चाहिँ के भयो भन्दा चाहिँ अब हामी चाहिँ साइकलमा डुलडुली आएको, स्वामीजीहरू चाहिँ यहाँबाट तपाईँलाई स्वामीजीले परबाट हेलो गर्नुभयो। हेलो, कहाँ पुगेर आउनु तपाईँहरू?
हामी नम्से झर्ना गयौँ माथि।
ए,
नाम्चे गयौँ होइन।
घुमिसक्नु भएको?
तपाईँहरू साइकलमै आउनुभएको?
हामी साइकल।
साइकलमा आउनु।
खै माझीहरू त?
माझी।
माझी प्रणाम। ल है, यसो सन्यासी जमघट भयो यहाँनिर। झ्याम्म लाएर चाहिँ मालाधारी एकदमसँगले।
अर्कै अघि
ओसो। ल है, भेडेटार रोड यसै झरिन्छ ओह्रालोमा।